स्टुडेन्टले यो मलाई पनि पर्सनल्ली नै म्यासेज गरिराख्नु भएको हुन्छ, अहिले यहाँ हेरिराख्नु भएको साथीले पनि सोचिराख्नु भएको होला यो मिनिङ चाहिँ लास्टै गाह्रो हुन्छ सर, कसरी पढ्ने, लास्ट गाह्रो हुन्छ, केही ट्रिक छैन भन्नुहुन्छ कि। म त यसमा त तपाईँको सधैँ रिभिजन जस्तै कुराहरू देख्छु। तपाईँको विचारमा यो अब मिनिङ नआउने भन्ने स्टुडेन्टहरू जति पनि छ यो स्टुडेन्टहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो प्रायः जसोको क्वेसन यही हुन्छ।
हजुर, तपाईँलाई पनि त यो क्लासमा नि धेरैले सोध्नुहुन्छ होला।
हो हो, क्लासमा म ग्रामरहरू सिकाउँछु अनि केही समस्या छ हजुरहरूलाई, केही छ भन्नुहुन्छ, सर ग्रामरहरू केही समस्या छैन सर, मिनिङै दिमागमा बस्दै बस्दैन भनिरहेको छ।
हजुर हजुर हजुर
मलाई चाहिँ यो मिनिङ बाटो जस्तो लाग्छ, बाटो के बाटो जस्तो लाग्छ।
हजुर, एउटा बाटो।
बाटो कस्तो हुन्छ भने एकजना साथी सँगै फर्केर आएको साथीले घर बनाएछ अनि मलाई आइज न खाना खान भनेर बोलायो। एक दिन गएको थिएँ, अलिक कुना कुनातिर रहेछ, गएँ।
हजुर।
त्यो दिन गएँ, ऊ लिन आएको थियो बिच बाटोसम्म, फर्केर आएँ, सकियो। पछि फेरि के प्रोग्राम छ आइज न है भनेर बोलायो।
हजुर,
जान्छु, त्यो बाटै थाहा छैन, यताबाट छिर्छु कि छैन, अस्ति पो लिन आएको थियो, छैन।
हिजो पो लिन आएको थियो।
अनि निकै खोजेपछि नि पार लागेन, अनि फोन गरेँ, मलाई लिन आइज न है, म त देखिनँ अस्ति आएको। आयो। त्यो दिन मैले के गरेँ भन्दाखेरि त्यो अब कहाँ त्यो पोल सोल कताबाट लेफ्ट कताबाट राइट यस्ता चिजहरू केयर गर्दै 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 हिँडेँ, गएँ।
राइट, कता कता लिने। हजुर हजुर।
तेस्रोचोटि जाँदा झुकिँदै झुकिँदै अलिअलि गर्दै पुगेँ। चौथोचोटिदेखि म फिलिली सर्लक्कै सोध्नै परेन।
सर्लक्क कसैलाई केही सोध्नु परेन, मजाले पुग्नु भयो। हजुर।
मिनिङ त्यस्तै लाग्छ मलाई। यो जस्ट एउटा इक्जाम्पल, एकचोटि पढेर त आउँदैन, एकचोटि पढेर आउँदैन, फेरि दोहोऱ्याएर जानु पर्यो।
आउँदैन आउँदैन आउँदैन।
तिन चारचोटि जानुहोस्, त्यहाँदेखि तपाईँलाई मिनिङको प्रब्लम हुँदैन, होइन?
हो, त्यसमा सरले एकदमै तपाईँहरूलाई एकदमै यो भनेको एकदम मिठो इक्जाम्पल के, जसमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने सरले जुन दिन सरलाई लिन आउनुभयो त्यो भनेको तपाईँको क्लासरुम भयो, जहाँ चाहिँ तपाईँलाई सरले यो मिनिङ यसरी भनेर मजाले पढाउनु भएको हुन्छ। त्यहाँ तपाईँलाई आयो, ए सजिलै रहेछ यो मिनिङ भन्ने सोच्नुहुन्छ। भोलिपल्ट तपाईँ त्यो मिनिङ पढ्न खोज्नुभयो, तपाईँले कल गर्नु पर्यो भनेको तपाईँले त्यहाँनिर उच्चारणका विधिहरू जान्नु भएन। तपाईँले त्यहाँनिर फेरि भोलिपल्ट आएर सरलाई अथवा कतै खोजेर गर्नुभयो। तेस्रोचोटि पनि तपाईँले अब पढ्दै त्यो लेख्दै पढ्नुभयो कि त्यो पोलहरू हेर्नु भएको भनेको तपाईँले चाहिँ त्यो मिनिङमा कहाँनिर फाचिम लागेको छ, कता लिङ्किङ वर्ड छ भन्ने यस्ता कुराहरू हेर्नु भयो र चौथोचोटि चाहिँ तपाईँलाई त्यो फिलिली आयो भन्न खोज्नु भएको।
हो त, हो,
जस्ट तपाईँले पढेका मिनिङलाई सधैँ रिभिजन गर्नुभयो भने चाहिँ यो मिनिङ तपाईँहरूलाई गाह्रो लाग्दैन।
गरिराख्नु पर्यो, भनिराख्नु पर्यो, लाग्दैन।
त्यही हो नि, होइन सर?
हो, त्यही नै
ग्रामर छ नि, यो ग्रामर जुन सरले भन्नुभयो, ग्रामर भन्दा पनि मिनिङ गाह्रो लाग्छ भनेर स्टुडेन्टले भन्नुहुन्छ भन्नुभयो, सही कुरा गर्नुभयो सरले। किनभने हामी ग्रामरलाई पनि एउटा मिनिङ लिन सक्छौँ कि सर।
ग्रामर मिनिङ हो, जस्तो अन्तिमको हो, होइन?
जस्तै हामीले भिएसटी प्लस र उरलाई हामी सिधै न ग्रामर न भनेर पढ्दा भयो, त्यसको मिनिङ हामी न भनेर बुझ्दा भयो नि त।
त्यही भयो भयो।
मिनिङ जसरी नै हामीले ग्रामर युज गर्न सक्थ्यौँ
अहिलेको विद्यार्थीहरू पहिला चाहिँ योभन्दा अलिकति अगाडिसम्म चाहिँ विद्यार्थीहरू ग्रामर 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 भन्दै हुन्थ्यो। अहिलेको विद्यार्थीहरूमा म एकदमै इम्प्रुभ भएको देख्छु, एकदमै इम्प्रुभ भएको देख्छु।
ग्रामरमा। हजुर हजुर हजुर।
ग्रामरमा प्रब्लमै छैन, ग्रामरमा खासै प्रब्लमहरू देख्दिनँ। अहिले चाहिँ म बुझिराख्दाखेरि के छ समस्या भन्दा मिनिङमै छ सर समस्या भन्नुहुन्छ। सो मिनिङ पनि त्यस्तै हो,
हो, सजिलै छ।
गरिराखेपछि आउँछ। तर पढ्ने तरिका अलिकति कस्तो भने जस्तो हामीले भाषा पढ्ने कि एक्जाम पढ्ने भन्ने कुरा चाहिँ अलिकति सोचेर पढ्नुपर्छ।
सजिलो।
भाषा र एक्जाम भन्छु म चाहिँ।
हजुर।
जस्तो भाषा त भाषा नै हो, बेसिक पढिसकेपछि बेसिकदेखि नै हामीले टिचरहरूले दिने चाहिँ विद्यार्थीलाई एउटा फर्मेट हो कि होइन।
हजुर हजुर
यसमा चाहिँ गजब छ यो थोरै तरिका पुऱ्याएर पढ्यो भने त थोरै अलिकति चलाख मान्छेले त यो त यस्तो छिटो क्याच गरिदिन्छ नि।
हजुर हजुर, हो नि,
तपाईँको सेम प्रोसेस छ क्या, सेम छ क्या। तपाईँ यो पढ्नुहोस्, योबाट आउट भन्ने झन् अझ लिसनिङमा त यो सेगमेन्टबाट यो क्वेसन त आउटै भन्ने लगभग आउटै छ भन्दा नि हुन्छ, दुई चारवटा क्वेसन बाहेक हो कि होइन।
आउटै छ भने। हजुर हजुर, हो नि, प्याटर्नै थाहा छ नि त हामीलाई होइन।
सो त्यो प्याटर्नै छ नि त। सो त्यो प्याटर्नमा बसेर चाहिँ यदि हामीले पढ्ने हो, त्यसको तयारी गर्ने हो भने प्रब्लम काहीँ छैन, काहीँ प्रब्लम नै छैन, समस्या छैन।
हजुर,